जेनजीकै चाहियो राजा भन्ने पर्यो भने हृदय नवयुवराजलाई राखेन त सिंहासनमा, भइगयो त। पढे लेखेको हार्वर्डमा पढेको चाहिँ नि यो हेर्दा पनि राम्रो, मुलुकलाई माया गर्ने जेनजी, उहाँ पनि जेनजी।
होइन, हेर्दा राम्रो त फेरि कलाकार
अब किनभने हामीले देशभरिबाट कार्यकारी प्रधानमन्त्री छान्न पायौँ, देशैभरिबाट जनताले छान्न पाए, अधिकार सम्पन्न, राम्रो काम गरेन भने बोलाउने, गऱ्यो भने टिक्न दिने।
हो। हो।
त्यो भएपछि अभिभावकको रूपमा एउटा राज संस्था राखिदिए भइगयो नि, के ठुलो कुरा भयो। आखिरी पृथ्वीनारायण शाहले जोडेकै मुलुक हो यो, होइन र? त्यही मुलुक जोडिदिएको थियो र न जेनजीका पाइला त्यही मुलुकभित्र छन्।
हो।
उनीहरूले त्यो कुरो पनि बुझ्नुपर्छ। अभिभावकको रूपमा राख्नु राम्रो हो, अभिभावक बिना टुरो हुन्छ। रामचन्द्र पौडेल हाम्रो अभिभावक बन्नै सक्दैन। जेनजीले भन्नु पर्यो यो अभिभावक हो भनेर, ल्याउनु त अर्को मान्छे। मैले त दिएँ, राज संस्था भनेको अभिभावक हो। ल तपाईँहरूलाई भइगयो, जब हजुरबुवालाई चाहिँ एकदम उ लाग्यो जेनजीकै चाहियो राजा भन्ने पर्यो भने हृदय नवयुवराजलाई राखेन त सिंहासनमा, भइगयो त। पढे लेखेको हार्वर्डमा पढेको चाहिँ नि यो हेर्दा पनि राम्रो, मुलुकलाई माया गर्ने जेनजी, उहाँ पनि जेनजी होइन।
होइन, हेर्दा राम्रो त फेरि कलाकारतिर सुट हुन्छ होइन र?
कलाकारमा गए पनि भयो, कलाकार के राजकुमारले खेल्नै नहुने भन्ने छैन त, जता गए पनि भएकै छ त। अहिलेका जेनजी भनेका साँच्चीकै त्यो जापानमा एउटा हुन्छ नि त्यो एउटा एकदम लडाकु ग्रुपहरू, त्यस्तै टाइपको के पो भन्छ त्यसलाई,
ए त्यो कुम्फू के के खेल्ने, मार्सल आर्टहरू खेल्ने।
होइन एउटा त्यो के भन्छ त्यो, होइन त्यो एउटा खेल्ने ग्रुप छ क्या, यस्तो खतरनाक हुन्छ नि त्यो।
हो हो
पब्जी होइन, जापानिजहरूको एउटा छ क्या त्यो, त्यो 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 भरिया बाँस त यसो गऱ्यो भने काटिदिन्छन् हौ तिनीहरू, त्यस्तो खतरा हुन्छन् क्या, त्यो एउटा ग्रुप छ त्यो।
हो, जे पनि एक ढङ्गले मार्सल आर्ट्स नै हो त्यो।
त्यसकारण जेनजीबाटै राख्ने हो भने अहिलेको राम्रो जेनजीमा चाहिँ मैले नवयुवराजलाई देख्छु।
हो। अब यहाँ हेर्नु त शेरबहादुर देउवा पत्नी नै कुटियो, रक्ताम्य हुने गरी हेर्नु त भुइँमा पछारियो, के कस्तो लाग्यो त्यो हेर्नु त?
हजुर होइन, ऊ अहिले मेरो पैसा चाहिँ के भयो भन्दैछिन् अरे, मेरो पैसा के भयो त्यत्रो पैसैमा चिन्ता, त्यो एक मुठो सागको पैसा तिरेको थियो
ए भन्नाले पैसामै चिन्ता अहिले पनि होइन। त्यत्रो जनधनको क्षति भयो, यताउता जनता त्यता मरे, हाम्रा बालबालिका मरे, कलिला युवाहरू मरे, त्यतातिर ध्यान छैन।
उसलाई, त्यो मरेकोहरूको के अर्थ छैन।
मान्छे पैसाको हिसाब किताब गर्दैछन् उनीहरू, कति डढ्यो कति नष्ट भयो।
मेरो पैसा के भयो भन्ने त्यो घरमा भएको चार कोठामा जति पैसा थिए त्यो पैसा चाहिँ उसले सागसब्जी किन्न राखेको रहेछ।
होइन, विज्ञप्ति मार्फत होइन भन्न थाल्यो त अहिले पनि।
होइन भन्न दिउन, भन्न त बाउलाई त जे भने पनि भयो। त्यसपछि सागसब्जी किन्ने पैसा, अनि एक मुठो साग किन्दाखेरि एक घन्टा बार्गेन गर्थिन् अरे।
हो होइन, एउटा रक्सी, ब्रान्डेड रक्सी त 1 करोड 68 लाख कतिको पैसै त्यो त्यो त्यो
त्यो होइन, त्यो रोयल सल्युट 53 भन्छ, त्यो चाहिँ।
हो।